गायक बुद्धि कृष्ण लामिछानेलाई नमस्कार, प्रणाम।
नमस्कार, बुद्धि कृष्ण लामिछानेकै पनि यहाँहरूलाई कोटी कोटी नमस्कार।
बताइदिनुस् न, दिनहरू कसरी बितिरहेका छन् अस्वस्थ जिन्दगी?
अस्वस्थ जिन्दगी, यस्तै अस्वस्थ जिन्दगी भएर नै मलाई अस्वस्थ नै भन्छन् धेरै जसोले, चिन्नेहरूले। यो जिन्दगी केही गर्न सकेन है, यो जिन्दगी त्यत्तिकै टाढो यो भनेर म भन्नेहरू पनि छन्, राम्रो भन्नेहरू पनि छन्, नराम्रो भन्ने पनि छन्। खुसी लाग्छ, अब दुःख लाग्छ, खुसी लाग्छ, जे जस्तो भने त्यस्तो राम्रै छ जस्तो लाग्छ। तर सबैको लागि सधैँ राम्रो हुन सकिएन।
धेरै गर्नुभयो नि, लोक सङ्गीतको जगेर्नाका लागि योगदान दिनुभयो, टेवा दिनुभयो।
हजुर
त्योभन्दा यहाँले के गर्नु? आफ्नो व्यक्तिगत कुरा गर्नु भएन होला, तर लोक सङ्गीतको विकासका लागि, राष्ट्रका लागि गर्नुभयो नि।
हो, अब त्यो राष्ट्रको लागि केही गरौँ भनेर चाहेको हो, इच्छा राखेको हो, रहर जागेको हो। मेरा सबै इच्छाहरू इच्छामै रहे, गीतहरू गीतमै रहे, गीतमै सुके, मेरा गीतहरू सुके जस्तो लाग्यो मलाई। गीतहरू पनि
कसरी सुक्छन् र अहिले पनि यहाँका गीतहरू त उत्तिकै लोकप्रिय छन्, बेला बेलामा रेडियोबाट सुन्न पाइन्छ अनि बेला बेलामा सुन्न पाऊँ भनेर श्रोताहरूले अनुरोध गरेका हुन्छन्।
हजुर, गीतहरू कसरी मरे भने मलाई अलि पुरस्कार भन्छन्, के के भन्छन् नि, त्यो म घरबाट छोडेर जान सकेको, हिँडेर जान सकेको होइन।
कसरी मरे गीत?
मैले केही गर्न सकेँ जस्तो लाग्दैन, तर जे गर्न सके पनि सन्तोषै मान्नुपर्छ भन्ने छ। मलाई सन्तोष छ, खुसी लाग्यो। उहाँदेखि आएर तपाईँहरूले पनि मलाई सन्तोष हौसला दिनुभयो, सन्तोष दिनुभयो, केही गर्नुहोस् गर्नुहोस् है, अब अझ केही गर्न सक्नुहुन्छ भनेर मलाई भन्नुभएको छ। म त्यही खुसीमा रहनेछु, बाँच्नेछु, हाँस्नेछु, सबै कुरा त्यही।
यति अस्वस्थताका बावजुद पनि यो हाँसो कहाँबाट फुर्छ? हाँसिरहनु भएको छ, चेहरा उस्तै हँसिलो छ, हामी खुसी छौँ यसकारण पनि।
तपाईँहरू खुसी हुनुहुन्छ, त्यसैले म पनि खुसी छु।
एउटा गीत सुन्न मन लाग्यो,
हजुर, कुन चाहिँ होला?
घाँस काट्ने खुर्केटा।
हस्। घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउँ यो जोबन। घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउँ यो जोबन।
यो गीत 2040 सालमा गाउनुभयो
40 सालभन्दा पहिले
हो? बिहे गर्नुभएको थियो त्यति बेला?
थिइनँ गएको थिएँ।
त्यही भएर हो कसलाई दिउँ यो जोबन।
दिउँ यो जोबन भनेर कसै ढलबल रह्यो क्या। अब कसलाई दिनेवाला त यो जिन्दगी त कसैलाई दिनैपर्छ, अनि यसैलाई दिन्छु भनेर मैले गीत समेत गाएको।
अलि नक्कले नक्कले पाराको हुनुहुन्थ्यो कि क्या जवानीमा?
धेरैले त्यसो भन्छ।
नक्कले नभनौँ, रौसे हुनुहुन्थ्यो।
हो, रौसे भन्नु थियो।
नेपाली सेनाको जागिर।
हजुर
आहा, खाइलाग्दा ज्यान। अहिले पनि यो रोगले नसताएको भएदेखि अहिले पनि त गीत गाउन सक्नुहुन्थ्यो, दौडिन सक्नुहुन्थ्यो।
हजुर, सक्थेँ। मलाई गीत गाउने रहर थियो, इच्छाको रहर थियो, खुसीको बहार थियो मलाई। गाउँछु यस्तो गीतहरू म भनेर खुसी लाग्थ्यो, सक्छु है जस्तो लाग्थ्यो, हुन्छ है जस्तो लाग्थ्यो, तर सकिरहेको थिइनँ।
अहिले पनि कति ठुलो जोस छ यहाँमा, बुरुक बुरुक उफ्रनुहुन्छ गीत गाउँदा। अलि योभन्दा स्वास्थ्यमा विषेक भयो भने, स्वास्थ्यमा सुधार आयो भने के गीत गाउन मन लाग्छ फेरि?
एकदम एकदम मलाई इच्छा छ र पहाडी पाखा भनेर, पहाडी पाखा न्याउलीको बाखा, चिनेको छैन झुम्काउँछ आँखा, कसलाई दिउँ यो जोवन। मलाई जोस होसका साथ रहोसका साथ गीत गाउने रहर मलाई पनि छ।
एउटा चाहिँ अब तिम्रो र मेरो मायाको डोरो
बेरौँ कि फनफनी कान्छी, बेरौँ कि फनफनी
जोस आउँछ,
छ। हजुर
हजुरको यो हाव भावले नै बताउँछ।
हजुर।
कति घन्टा निन्द्रा लाग्छ अहिले?
बेलुका 5-6 घन्टा लाग्छ, तर प्रायः जसो निन्द्रा नै लाग्छ।
दिउँसो पनि सुत्नुहुन्छ,
कहिले काहीँ सुत्छु।
निदाउनुहुन्छ, हिँडडुल गर्न सक्नुहुन्छ अहिले त बिस्तारै?
अहिले त बिस्तारै सक्छु जस्तो लाग्छ, सक्छु जस्तो लाग्छ मलाई। कता कता रहर लाग्छ, रहस्य लाग्छ, इच्छा गरौँ जस्तो लाग्छ, केही गर्न अगाडि सारौँ जस्तो सरौँ जस्तो लाग्छ मलाई मेरा सबै इच्छाहरू। तर मर्न आँटिसके तिनलाई पानी खुवाउनु बाँकी छ।
होइन होइन, त्यस्तो हुँदै होइन। निकै वर्ष हामीले यहाँलाई यसै गरी भेट्न पाउँछौँ, खुसी लाग्छ। यो हँसिलो चेहरा, जोसिलो चाहिँ तपाईँका भनाइहरू, यति मिठासपूर्ण गीत। अहिले पनि दाँत उस्तै छ यहाँको। टेलिभिजनमा कार्यक्रम पनि चलाउनु भयो त है?
चलाएँ, हो चलाएँ,
चलाउनु भयो।
जिरे खोर्सानीमा खेल्नुभयो कतिको।
ए, जिरे खोर्सानीमा पनि खेल्नुभयो?
खेले खेले खेले।
के रोल थियो त्यहाँ?
भात खाने,
भात खाने, भात खाने रोल।
भात खाने? आमामा,
भात खाने धेरै थियो, भात खाने रोल खेल्नुहुन्थ्यो धेरै।
अह। ल, हाम्रो तर्फबाट यहाँको थप स्वास्थ्य सुधारको कामना। नमस्कार।
नमस्कार।